7 सालको क्रान्तिदेखि लिएर कैयौँ किसिमका क्रान्तिहरूमा अग्रसर गराएर आजसम्म यो प्रजातन्त्रको लोकतन्त्रको बारेमा जुन लड्दै आएको काम काङ्ग्रेस हो, आजको फुटले गर्दाखेरि केही क्षति हुन्छ। किनभने अब यो चुनाव आएको छ, यो पनि गर्नलाई असम्भव छ। फुटको भएपछि त्यो कति सका सर्ने हो, भोलिको स्थिति के हुने हो भन्न अझ पनि सकिँदैन। चुनाव सर्यो, नहुने भयो, यिनको वैमनस्यता यत्रो ठुलो चुल्ली रह्यो भने एकावसमा काङ्ग्रेसको द्वन्द्व भयो भने राष्ट्रलाई नै अप्ठ्यारो पर्छ।
तर पछि मिल्न सक्छ, मिल्छ पनि। तर यो यदि मिलेन भने जसरी घर फाटेर बङ्गामोट हुन्छ त्यसरी राष्ट्र पनि नेपाली काङ्ग्रेसको एक तह लागेन, भोलि राम्रो भएन भने यो राजनीतिमा ध्रुवीकरण भएर जान्छ।
नेपाली कङ्ग्रेसभित्र देखिएको विवादले राष्ट्रिय राजनीतिमा अत्यन्तै नकारात्मक प्रभाव पार्छ। यो मुलुकको सबैभन्दा पुरानो र लोकतान्त्रिक पार्टी हो। विभाजनै हुन गइरहेको परिप्रेक्ष्यमा म चाहिँ यो पार्टी जीवनका लागि अत्यन्त नराम्रो, मुलुककै लोकतान्त्रिक भविष्यका लागि नराम्रो र मुलुकमा शान्ति, अमन, चैन र प्रगति त्यो पनि लोकतान्त्रिक किसिमले खोज्ने जनताका लागि नराम्रो भएको मलाई लागेको छ।
जो फागुन 21 गतेको जो चुनाव छ त्यसमा चाहिँ अब पार्टी विभाजन हुने भयो भने अब यसमा चाहिँ को चाहिँ वैधानिकता हो त्यो प्रश्न खडा हुन सक्छ।
अब राष्ट्रिय राजनीतिमा पार्टी ठुला पार्टीहरूको यो यस्तो देखिँदा अलिकति अप्ठ्यारै बुझिन्छ।
यो वैधानिकताको कुरो आउँदा कति दिन लम्बिने हो र कसरी चुनावमा जान्छ, काङ्ग्रेसले कुन एजेन्डा लिएर जान्छ, साँच्चै भन्नुपर्दा यो इतिहासकै सबैभन्दा दुर्भाग्यपूर्ण जस्तो लागेको छ।